डुबुल्की। आउनु। फाइनली कागबेनी है त। यहाँ चाहिँ एकदम प्रसिद्ध श्राद्ध गर्ने ठाउँ। मर्निङ it's day 2 होइन, सिधै बगैँचाहरू देखाइदिएको हामी यो रेड एप्पल भन्ने होटेलबाट अझ भिडियो स्टार्ट गर्दैछु। हेरौँ कि स्याउको बगैँचा यत्रो रहेछ होइन। अनि टक्क यहाँ चाहिँ स्याउ स्टोर गर्ने ठाउँ छ क्या, यहीँ बबाल छ क्या। माथि यस्तो डाँडा छ, स्याट्ट यता हेरौँ यस्तो बबाल छ क्या। अब यहीँ हिमाल छ क्या, अब यहीँ यो नजिकै हो, आफ्ना नाङ्गा आँखाले पनि देख्न सकिन्छ यो हिमाल यहीँ यस्तो छ यहीँ, के भन्ने त्यही हो। ल मर्निङ त सब देखाइसकेँ होइन, बबाल छ क्या ठाउँ होइन। अब मेरो कपाल त सधैँको यस्तै हो। अब उठ्यो, हिजो राति त यस्तो जाडो थियो, कुरै छोडौँ, हात त छैन, मजाको छ। दाइहरू ब्रस गर्दै हुनुहुन्छ, म चाहिँ सब सकेर बसेँ। अब चाहिँ सट्ट मुक्तिनाथ निस्किदिने हो है। ठाउँ अझ एकचोटि देखाउँछु क्या, यी के हेरौँ हेरौँ, उहाँ पारी पनि छ कि यस्तो छ। ल त्यही हो, अझ मुक्तिनाथ हिँड्ने होला ल। अब रेड एप्पल होटलबाट चाहिँ हामी यहाँबाट चेकआउट बाहिर माथि अब मुस्ताङ जाँदै। अहिले बेसी तान्नु हो नि त, लक लाख क्या पख्ने चाहिँ हाल्दैछौँ। ठ्याक्कै हामी यहाँ छौँ, यस्तो माथि मरुभूमि, यता हरिया डाँडा काँडा, यो हाम्रो गाडी। अब चाहिँ हामी डे 2 को आज मुक्तिनाथ जाँदैछौँ। मार्फाबाट अगाडि लाग्यो, बाटो यस्तो छ, हामी सबै गाडीमा मार्फाबाट अगाडि लाग्यो है त। ल यही हो है ल, यस्तो छ यी मार्फा गाउँ, स्याउै स्याउले भरिएको गाउँ मार्फा गाउँ। स्याउ क्या बबाल हिमाल यहाँ यस्तो छ कि हिमाल पुल त यस्तरी बबाल छ ठाउँ, त्यहीँ छ हिमाल त। ओहो ल त्यही हो, यही हिमाल देखाउन हो। ल अब माथि लाग्दैछौँ हामी मुक्तिनाथतर्फ। जोमसोमको बजार हावा चल्यो सरर, जोमसोमको बजार आइयो। मुस्ताङको सदरमुकाम बजार चाहिँ यस्तो छ। जोमसोम बजार चिसो चाहिँ चिसो रहेछ। गाउँपालिकाको कार्यालय आउँदैछ। सरर आए पढ्ने मन पऱ्यो। सरर चार्जिङ पोइन्ट यहाँ रहेछ, के को खाली हुँदो र छन् ला। ल यहाँ चार्जिङ पोइन्ट हो त। ल हाम्रो यमन गुरु अगाडि भित्री वस्त्र भएन, भित्री वस्त्र किन्न जाँदैछौँ। जोमसोम माथि हिमाल छ बवाल।
हामी 2 मिनट ढिलो आइएछ कि।
2 मिनट
अँ कि त्यो त्यहाँ ठ्याक्क चार्ज लगाएको कि 2 मिनट गरी म त्यसको 50।
के के लेखे हन् लेखे, I love Jomsom.
तर बहुत धेरै खायो यार चार्जर यार, मलाई आमा राम्रो।
यहाँ पाइन्छ र भित्री वस्त्र छैन होला यहाँ।
ऊ पर देखेको थिएँ यहाँ चार्जरको यति यहाँ खालीवाला गाडी देखेन नि त मिस्त्री, त्यहाँबाट म दौडेर आएको।
शुभ यात्रा। लु चिसो रहेछ।
तर अहिले माथि त अहिले घाम लाग्दैछ, ठ्याक्क नुहाउनलाई ठिक हुन्छ क्या।
त्यो नआउँदा ठिक्क हो। ल त्यहाँ त हिउँको उस भएछ,
घरै चल्यो
सेतो भुइँमा झरेछ कि हिउँ, हिम पहिरो।
अहिले माथितिर गएर यहाँबाट आधी घन्टामा पुगिन्छ।
ल त्यस्तो छ यी। यता हिउँ परिएछ, यता रेगिस्तान। त्यही ल यही हो जोमसोम बजार। ल यस्तो छ च्याङ्रा है, च्याङ्रा यहाँ चाहिँ जोमसोममा च्याङ्रा देखियो। ल यस्तो छ ठाउँ। अब जोमसोमबाट अगाडि ल्याइयो, त्यही हो। ल ल त्यही हो। म चाहिँ अगाडि लगाइसकेँ। यस्तो छ बाटो सरर र कागबेनी पुगिन्छ यहाँको। अब ल त्यही हो। अब चाहिँ हामी कागबेनी गढ देखाउँछौँ। एकदम सुन्दर दृश्य है। अलिअलि हरियो डाँडा डाँडा देखिन्छन्, चिसो छ, यस्तो छ। ल ल यस्तो छ यहीँ। ल कालीगण्डकी नदी यही हो। क्या चिसो छ सर। यहाँबाट तल गए चाहिँ डोल्पा गइँदो रहेछ। लोमाङथाङ माथि डोल्पा, यहाँबाट तल डोल्पा। यस्तो छ। हामी चाहिँ माथि लोमाङथाङ जाँदैछौँ। ल डोल्पा जाने बाटो। च्याङ्रा क्या दामी लाएर बस्यो सर। यस्तो छ यहाँको। लगभग लगभग कागबेनी आउनु लाग्यो। च्याङ्रा क्या दौड्यो यस्तो छ है। भवाल ठाउँ छ, बारे माथि डाँडा कुँडा सबै यस्तो रहेछ है। यहाँको ठाउँ हेर्न आउने यही दामी गजब। बिहान जाने यता, हामी चाहिँ यहाँबाट उ यो माथिल्लो बाटो माथि मुक्तिनाथ जाँदै घुमेर सरर बाटो चाहिँ फिलिल्ल छ यहाँ चाहिँ। यहाँबाट घुम्टी काट्ने यतै पराड रहेछ। सबै छ। ल कागबेनी आइयो ट्याक्कै परेर भेटेँ यहाँ। ल मुक्तिनाथ यता माथिबाट। यहाँ तल कता गइयो?
कागबेनी अब यतैबाट उसमा जाने कोर्ला नाकाबाट अप्पर मुस्ताङ भन्छ नि, त्यो जाने बाटो यही हो।
कहाँ? ए नाक। यो तल्लो हो अप्पर मुस्ताङ जाने बाटो। तल्लो अप्पर मुस्ताङ, माथि मुक्तिनाथ। ल हामी मुक्तिनाथतर्फ जाँदै। ल
कागबेनी भन्ने बित्तिकै
ल हामी पछि जाउँला अब अप्पर मुस्ताङ, अहिले चाहिँ लोवर मुस्ताङ। ल यहाँ चाहिँ खेतीयोग्य जमिनहरू मस्त रहेछ, हरियाली डाँडा काँडा। सर अब चाहिँ भित्तो यस्तो छ। अर्कै यस्तो छ गाउँ। अब लगभग लगभग आउनु लाग्यो। चिसो चाहिँ छ यहाँ चाहिँ चिसो रहेछ राम्ररी, हरियाली। गाउँ गाउँ हो कि जौँ हो यो? जौँ होला। ल लगभग लगभग आउनु लाग्यो। यस्तो छ दृश्य, चिसो छ। गाडी त्यस्तो छ त्यहाँ डाँडा छ नि यहाँ, हरियाली डाँडा पखान। ल झारकोट गाउँ आइयो। यस्तो छ यो झारकोट गाउँ। टक्क लगाएर चिसो छ होइन, यस्तो छ दृश्य। झारकोट गाउँ भन्ने चाहिँ दामी। चिसो पुराना रहेछन् स्याउको रुख। यस्तो छ यी झारकोट गाउँ। ए पुरै यस्तो छ। ए यहाँ पारिबाट त खेतहरू डाँडा। ल अब चाहिँ माथि हामी मुक्तिनाथ गएपछि देखाउँछ। ल मुक्तिनाथभन्दा थोरै तल पार्वती स्थलमा आइयो। जाडो छ रात त घामै लागेन, यस्तो छ। ए जताततै गाडी बाइकहरू छैन, यस्तो छ। आमा पिछा गर्नु जानु भन्नुहुन्थ्यो। ल जाडो चाहिँ नन जाडो छ, यस्तो छ यी। ल चिसो ल केही छैन। ए माथि त्यस्तो हिमाल छ अनि यहाँ चिसो हुन्न त होइन, घाम लाग्यो त नि त चरक्क। यस्तो गाडी मात्रै छ। ल त्यही हाम्रो गाडी यही हो। अब सामान झिक्यो, दाइहरूले सामान झार्दै हुनुहुन्छ। मैले चाहिँ टोपी किने हेर्नुहोस्, ल त्यही हो। अब चाहिँ निस्किने बेला देखाउँदै देखाउँदै जाउँला। ल हाम्रो चल्दिस
हाम्रो भ्लग सुरु भयो।
सुरु भयो। यहाँ त्यहाँसम्म पुरानो गाह्रो रहेछ क्या फेरि, तर घोडा आउन पर्ने क्या यहाँ, तर आएन। यहाँसम्म घोडा जसरी पनि ल्याउने व्यवस्था मिलाउन पर्यो, हामी हिँड्न सक्दैनौँ। यस्तो छ यहाँ टोली यति हो। हामी चाहिँ यहाँ छ यस्तो नि जला बोकेको छु वर्कसप यहाँ। त्यही हो, निस्किनु लागेको। यहाँ अलि बजेला गाह्रो गाह्रो छ। हाम्रो आमा त मजाले हिँड्दिनु हो फेरि, फिट एन्ड फाइन।
चल्दिनँ।
ल आमालाई चाहिँ बोकेर लानुपर्ने भयो। हामी चाहिँ आमा हिँड्नुहुन्छ कि जानुहुन्छ यसमा? होइन, अर्को पालामा। ल
अलि त माथि त गोटियो गोटियो क्या, अझ आधी घन्टा त लाग्छ क्या।
है ल
उकालो चाहिँ कस्तो?
उकालो छ अब।
जाउँ, बिस्तारै जाउँ। ल ल अब यहाँबाट माथि लाग्छौँ। ल ल इन्डियन पातलो अन्त यस्तो लाग्दैछौँ। गाह्रो छ गाह्रो छ, चिसो चाहिँ छ। त्यही पनि केही हजुर
नौलाई
नआउनलाई अलिक गाह्रो पर्ला जस्तो छ। ल यस्तो छ। ल यहाँ अप्ठ्यारो रहेछ अलि यस्तो
त्यहाँ बाटो बनाउनु लागेको छ।
बाटो नि। ल यता माथि जतातता। ल मुक्तिनाथको बजार हुँदै मजाले आमाले त बोकिरहनु भयो। हामी चाहिँ लहर लहर हिँड्ने, तिनीहरू बोकेर हिँड्ने जति पनि हिँड्ने होइन हामी। गाह्रो छ। ल
सर र
यस्तो ल।
पहिला तपाईँ जाने चलाएर नहुनु होइन कि
मुक्तिनाथको बजार यता चाहिँ पिच भए छैन, हिलो छ।
उयो दोकानमा आमा, उयो दोकानमा 60 रुपियाँ पर्ने बिस्कुटले 100 रुपियाँ पर्छ।
100 रुपियाँ, 60 पर्नेलाई 100। बुझौँ आफै कस्तो छ भन्ने। त्यही हो। होटेल चाहिँ यहाँ पाइलै पछि छन्। मासु खानालाई 650, 6.5, सादालाई 4.5। अरू त कुरा छोडौँ, अझ अलि महँगा गयो भने त लगभग 1000 रुपियाँ छाक। ल त्यही हो मुक्तिनाथ बजार। अझै निस्किए छैन माथि, क्या झन्डा गाडे नै। ले this much. जय मुक्तिनाथ देवता रक्षा गर्नुहोस्। ल ल मुक्ति, ल मुक्तिनाथ हिँड्यो है त। जय मुक्तिनाथ देवता रक्षा गर्नुहोस्। ल ल अब उकालो लाग्यो। ए ल यस्तो टर्निङ हो। ल बाबा भोलेहरू यस्तो हुनुहुन्छ। ल यहाँबाट निस्कियो माथि। ल यो सिँढी चढ्ने माथि। ल हाम्रा गाउँले टोली पनि भेटिएर अब यहाँ बडा निस्किँदैछौँ। लगभग आइयो अब आमा अगाडि जानुभयो। जय होस् मुक्तिनाथ। हिँड्नु हिँड्नु हिँड्नु, थकै लाभा बस्नु। ल अब अझै छ त्यतिजना चढ्न। ल ल बल्ल बल्ल यहाँ आइयो छ। यहाँबाट पानी बोकेर ए यहाँबाट तल त्यत्रो लाइन चढो आइयो। बस्दै बस्दै 3 सिँढी चढो बस्यो। जाडो छ यार, घाम लागेन आज अति नै गाह्रो छ।
आउनु लाग्यो त्यो छैन, ऊ त्यही हो। ल कठोर मेहनतपछि हामी आउन खोजे डेस्टिनेसनमा चाहिँ हामी आइसक्यो होइन। ल आमा अब छिरमभित्र हिँड्नु हामी छैन जाउँ। पिसाब त केही लागेन। जय मुक्तिनाथ देवता रक्षा गर्नुहोस्। ल चाहिँ ल मुक्तिनाथ आइयो।
जान्न जान्ने कि
जाउँ जाउँ जाउँ। मुक्तिनाथ यहाँबाट नि भित्र रहेछ आमा। ल यस्तो छ गेट। ल हामी छिर्यो। ए मुक्तिनाथ देवता रक्षा गर्नु।
यो धागो चाहिँ किन्नु पर्छ क्या अलिक।
ल let's go man. ल त्यो त मैले चपाउने खाने निलिहाल्ने, तर अलि अर्कै चाहिँ बनाउँदो रहेछ।
त्यो सही रहेछ कि अलिक किन्न पर्छ यो।
ल ल गेटभित्र छिर्ने यस्तो मान्छे यस्तो यो हो। यहाँ चाहिँ ढुङ्गा चिन्ने हो कि के भन्ने छ, अहिले आउँदा गरौँ त्यही हो। अब माथि निस्किन्छ मन्दिरमा। ल है ल मुक्तिनाथ, जय मुक्तिनाथ देवता रक्षा गर्नुहोस् है। ल ल यो ल मन्दिर मन्दिर झरो जमजम। ल
भनेर के गर्नु उहाँहरू उफ्रेर उसैलाई मार्न।
ल ल माथि गएर ल मन्दिरभित्र छिरियो। जय मुक्तिनाथ देवता रक्षा गर्नुहोस्। ल ल यही हो मुक्तिनाथ। नुहाउने हिँड्ने। दाइ कता जानु? र पानी पर्न लाग्यो यहाँ त, पानी आयो। जय मुक्तिनाथ देवता। ल ल भयो ल। यस्तो छ, पानी आउनु लागिसक्यो फेरि यार, टेन्सन त यो भयो। पानी पऱ्यो कहाँ हो बस्नु तनाव है। धुवा आउने चिसो छ मेरो बा। ल ल मुस्ताङको नुहाउने ठाउँ यही हो। ल नुहाउने ठाउँ यही हो, चिसो। ल यस्तै हो। सके नुहाउने, नुहाउन त नुहाउने मन्दिर यही हो, मन्दिर नुहाउनु। ल अब नुहाउने बेला देखाउँछौँ। यो चाहिँ हाम्रो गुल्मी आप्चरको टोली हो है। ल खाली ल भजन यो गुल्मेली भजन है ल, आप्तोहरूको नाच नाच ल, त्यही हो ल, रमाइलो छ। हुन्छ ल। भो
हिँडौँ क्या, हिँडौँ। डुबुल्की डुबुल्की। ल ल डुबुल्की डुबुल्की, अझ एकचोटि। ल यहाँ उभियौँ यहाँ। ल ल यता हेरौँ, ल यता यता।
मैले चाहिँ नुहाएर सकेँ, यस्तो छ, बडा चिसो भयो। अब यहाँ हो नुहाउने ठाउँ। अब हाम्रो दाईहरू नुहाउन जाँदै हुनुहुन्छ, अब भिडियो हानिदिन्छु। ल हिँड्नु हिँड्नु हिँड्नु।
ल यहाँ सुरुवात हप्ता
ल जय मुक्तिनाथ देवता रक्षा गर्नु। ल हर हर महादेव, हर हर महादेव। ल छैन छैन छैन, टेकिन्छ। ल डुब्नु के? ल भयो भयो भयो, ल ल अर्को ठाउँ। ल ल ल ल।
ल ल ल त्यो त मनले सोचेको पुरा गरिदिनुहोस् ल। कस्तो छ ल। मुक्तिनाथ मन्दिर यता मुक्तिनाथलाई हामीले 108वटा धारा चाहिँ यहाँ यस्तरी हुनुहुन्छ, 108 धारा सरर र यहाँदेखि सुरु सररमा नुहाउँदै जाने हो। यहाँ टक्क यहाँ धारा थाप्दै थाप्दै हुनुहुन्छ पानी, थोत्थरे थोत्थरे थाप्दै 108वटा धारा। मैले त नुहाइसकेँ ल, बडा चिसो छ, कुरा छोडौँ। मजाको अन्त पूजा गर्ने सट्ठ यहाँ नुहाएर सकेपछि कुद्ने। यहाँ कुदेर यहाँ कुदिने टक्क आएर यहाँ पोखरिया ती तिनचोटि डुब्दै यहाँ, त्यसपछि यहाँ अनि यता आएर कपडा फेर्ने मन्दिर चाहिँ पर्सु गर्ने यहाँ। ल ल त्यही हो, नुहाइसँगै अब पूजा गर्ने कार्यक्रम चल्दैछ, गाह्रो छ है। ल त्यही हो। ओहो कपडा फेर्ने ठाउँ यता जाडो छ। ल त्यही हामी चाहिँ यहाँ आइसक्यो। मेरो हजुरआमा यत्तिको पानी नुहाउन थाल्नु भयो। ल ल ल ल मामा त नुहाएर सकेपछि ल पूजा गर्ने लाइन यस्तो लामो चल्दैछ, यस्तो छ है। पूजा गर्ने लाइन हाम्रो मेन मन्दिर चाहिँ यही हो ल, मुक्तिनाथको मन्दिर कस्तो छ है। पूजा गर ल ज्येष्ठ नागरिकलाई यहाँदेखि ज्येष्ठ नागरिक यहाँ त्यही हो। बत्ती बाल्दै यो मन्दिर घुम्दै ल ल ल अब मन्दिरमा यताउति गरेर सकेर अब चाहिँ हल्का पानी पर्न लाग्यो, त्यही भएर हिँड्न लाग्छ हामी। अब यहाँ त यस्तो त सधैँ तर यहाँ जाडो भयो, यस्तो छ। यहाँ कुरेहाम अब निस्किन्छौँ। यहाँ जल लिएर आइयो, मुक्तिनाथको जल। ल लु हामी चाहिँ दर्शन गरेर झरियो, गाडी तल ल्याउन। अब आमाहरू आउँदै हुनुहुन्छ, आउँदै झरियो, जिरी जिरीमा छौँ। जाडो काना पानी बसेर कचल कचल हल्ले हल्लै छ यार, राम्रै डुबिएछ क्या, त्यही भएर त्यसो ल। त्यही हो, फेरि पानी पर्ला पर्ला जस्तो छ, यस्तो मौसम छ। मुक्तिनाथ यात्रा सफल भयो, सकियो ल। मुक्तिनाथबाट यी सल यता सरले त प्याक गरेर पुरा कडाइ पारा हिँड्नु मस्तै जान्नुभयो। एउटा चाहिँ मैले चाहिँ यो चाहिँ दाइको सल हो, मैले चाहिँ किनेर झोलामा राखेको छु। त्यही हो, सक भयो। ल केही छैन। ल अब चाहिँ गाडीमा गएपछि भेटौँ। ल एउटा के राख्नु भयो? ल मुक्तिनाथ दर्शन गरेर अब झरियो हामी।
हो त्यहाँ अङ्गुर राखिदियो नि धोएर हो त्यहाँ।
ल ल झरियो। अब कागबेनी गइन्छ फाइनली, कागबेनी है त। यहाँ चाहिँ एकदम प्रसिद्ध श्राद्ध गर्ने ठाउँ। यहाँ चाहिँ उसले बर्खा लाएर सब बगाइदिएको यहाँ पुरै त्यो घरहरू त्यहाँ पुर्देखा यस्तो छ नि। ल कागबेनी आइयो।
माथि मुक्तिनाथ दर्शन गरेर अहिले कागबेनी गाडी यता हाम्रो कागबेनी बजार यही यस्तो छ। ल आज दोस्रो दिनको अर्को रमणीय स्थल भनेको हाम्रो यो रूपसे झरना यस्तो छ। हिजो पानी आएर आज अलिक ठुलो छ। के चिसो हावा चलिरह मजा सर हावा लगाइरह। झरना चाहिँ बबाल माथिबाट बर्खा अझै बर्खा लाग्ने हुन्छ यहाँ त कडो पुरै छोडौँ यस्तो बवाल आउँदो रहेछ। यो रूपसे झरना यसो फोटो सेसन चल्छ, त्यसपछि हामी निस्किन्छौँ यहाँ। तातो पानी यसो तातो पानी डाइभिङ सानदिउँ भनेर आएको, के कसो छ नोटिस भन्ने छ, अहिले छिरिएछ भने देखाउँला है त। ल तातो पानी यहाँ नुहाएर हिँड्छौँ भएर यहाँ आउँदा चाहिँ तिनवटा बक्सर अनिवार्य। मुक्तिनाथबाट सिधै तातो पानी आउने हो भने तिनवटा बक्सर अनिवार्य, त्यही हो। ल ल त्यस्तो छ अनुहार। ल तातो पानी आउने हो भने तिनवटा बक्सर अनिवार्य रहेछ, नपर चिसो फेरि चेन्जिङ रुममा जाने, फेर्ने, फेरि डुब्ने, अर्को लाउने, त्यही हो। हामी चाहिँ ल्याएर सक्यो। अब लेडिजको लागि त्यहाँ, यता जेन्ट्सको लागि यहाँ, तर लेडिज पनि आइरहेको आफ्नो फ्यामिली भएर केही छैन, त्यही हो। ल ओ यमन दाई भइएन र नुहाएर हो र यो आउन भनेका मान्छेले चाहिँ लास्टसम्म नुहाइरह, नजाम नजाम भन्ने मान्छे यही हो नि। अँ त्यही हो। ल ठाउँ चाहिँ यही हो तातो पानी। ए बवाल छ दाई मामा, यो लेडिजको लागि र जेन्ट्सको लागि हाम्रो यमन सर गुरुजी। अँ हो त्यही गरौँ। त्यही अब यहाँबाट निस्किन्छ, गलेश्वर गएर बस्ने प्लान छ, त्यही हो। ल हामी चाहिँ अहिले चार्ज लाउनलाई हामी पर्वत जाँदैछौँ। हामी चाहिँ बेनीमा आज यहीँ बस्छौँ। दादाले उहाँ यस्तो गाउँै बोकेर हिँड्नु बाइकमा, त्यही हो। ल अब यहाँबाट सट्ट मुन्तिर बेनी हो बजार, हानी त्यही हो। ल यहाँबाट तल होइन होइन कहाँ गइन्छ यहाँ फेरि।
हाम्रो गाडीले त होइन नि।
ल अब तलतिर बजार देखाउँछु मैले। ल हामी चाहिँ यहाँबाट म्याग्दी छोडेर अब पर्वत लाग्दैछौँ है। यो पुल तारेर चार्ज लाउन हामी एउटा जिल्लाबाट अर्को जिल्ला जाँदैछौँ। के हो स्ट्याटस बेनी एक्सप्रेस। यो चाहिँ हाम्रो पर्वत जिल्ला, पर्वत जिल्लाको नि बेनी उइजी
यसलाई सोध्नु हुन्थ्यो भनेको गयो यार,
जाउँ। के छ
खाली छ कि सोध्नलाई क्या।
बिहान त नि ल राखौँ।
ए तर त्यहाँ पनि छ क्या के बेनी त्यहाँ यार, हिजो त्यो गाडी गयो नि।
यस्तो छ ठाउँ ठाउँमा आइयो चार्ज लाउने हो यो, अब खोलिदिनु भनौँ। होटलमा यो होटलमा चाहिँ बसिन्न ल, हामी चाहिँ अर्को होटलमा बस्ने। र चार्ज लगाएर हामी एकछिन बस्छौँ। ल आजको एन्ड चाहिँ बेनीबाट रुममा आइसक्यो, खाना खायो, अब चाहिँ बाई बाई। डे 2 समाप्त। अब भोलि ट्याक्क भोलि के हुन्छ हामी देखाउँछौँ।